लासो फ्याफुल्ला नमस्ते सम्पूर्णमा। आज हामी अन्तर्राष्ट्रिय विमानस्थलको अराइभलको पार्किङमा छौँ, भित्रबाट आएको। अनि हाम्रो एकजना चेली चाहिँ कुवेत मुलुकबाट अवतरण हुनुभएको छ। मुसु मुसु हाँस्दै हुनुहुन्छ पारा है। कस्तो खुसी लागिरहनु भएको छ?
धेरै खुसी।
अनि तपाईँलाई त कुवेतमा पुऱ्याइदिनु भयो एजेन्टले होइन, बल्ल तल्ल आइपुग्यौँ। अब फेरि पनि ओमन, इराक, जोर्डानहरू छ फ्री टिकटमा, जाने नजाने?
नजाने।
साँच्चै हो?
अब नजाने कहिले।
होइन होला, जान्छ होला। गयो भने के हुन्छ?
गयो भने यस्तै गाह्रो हुन्छ।
गयो भने यस्तै गाह्रो हुन्छ, त्यही भएर जानुहुन्न है। अनि आफ्नो गाउँघरतिर कोही मान्छेहरूलाई चाहिँ एजेन्टले चाहिँ ललाइ फलाइ गरेर यति सेलरी दिन्छु, उति सेलरी दिन्छु, पासपोर्ट बनाइदिन्छु भनेर भनेको छ भने चाहिँ उसलाई चाहिँ दुःख हुन्छ, जानुहुन्न भनेर भन्नुपर्छ है। राम्रोसँग।
कोही पनि नजानु होला, धेरै गाह्रो हुन्छ।
धेरै गाह्रो हुन्छ। गाह्रो भोगेर आउनुभयो, मुसु मुसु हाँस्नु भएको छ, किनकि आफ्नो भूमिमा आइपुग्यो होइन त।
हजुर, धेरै खुसी छु।
धेरै खुसी हुनुहुन्छ। एक राउन्ड नाचिदिनु क्या हो। ल सबैको जय होस्। हाम्रो चेलीहरूलाई जसले जुन सेटिङ गरेर परदेशमा जुन सप्लाई गरिरहेको छ त्यो चाहिँ नहोस्, नेपाल सरकारको अथोरिटी स्वीकृति दिएर गरोस्, यही भन्न चाहन्छु। यसरी नेपालमा बेरोजगारीको कारणले गर्दाखेरि विदेशमा परदेशिनुको पीडा छुट्टै हुन्छ र बाध्यता पनि हो होइन। तर बाध्यता भयो भन्दैमा यसरी चाहिँ सेटिङ गरेर इलिगल तरिकाले चाहिँ कसैले कसैले नपठाऊ भन्न चाहन्छु। के कसो आमा, यात्रा चाहिँ कस्तो भयो तपाईँको?
हो। एकदम राम्रो।
राम्रो भयो? खाना दियो ट्रेनमा? दियो?
दियो।
डाइरेक्ट तपाईँ डाइरेक्ट आउनुभयो है। ल सबैको जय होस्, हुरुर पारा।